हेलो एभ्रिवान, आज होममेड घरमा बनाएको दही, होममेड दही बनाउँदैछु रेसिपी। भिडियो फुल वाच गरिदिनु होला है त साथीहरू। हेलो एभ्रिवान, दिपा सिंह कुकिङ भिडियोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ अनि सबैजनालाई नमस्कार छ। आज मैले होममेड दही बनाएकी छु, आधा लिटर दुधबाट बनाएकी छु। भिडियो फुल वाच गरिदिनु होला, दहीको रेसिपी हेरिदिनु होला साथीहरू, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त। ल फुल भिडियो हेर्दै गर्नुहोस्। हेलो साथीहरू, आज होममेड दही बनाउँदैछु, घरमा बनाएको दही। त्यसको लागि आधा लिटर दुध ल्याएकी छु। अब मैले के के गर्छु हेर्दै। अब दुधलाई एउटा भाँडामा खनाउँछु। आधा लिटर दुध हो यो। ग्यास बाले अब दुधलाई उमाल्छु एकछिन। दुध पनि राम्रोसँग पाकिसकेको छ, उम्लिसकेको छ। अब एकैछिन 5 मिनट जति फेरि म उमाल्छु, पकाउँछु। एकदम राम्रोसँग उम्लियो। दही बनाउनको लागि एकदमै राम्रो भएको छ दुध पाकेर। अब एकैछिन उमाल्छु फेरि। ग्यास बन्द गरिसके। अब दुधलाई यही टिफिनको डिब्बामा म खनाउँछु। अब यो तातो दुध छ, यो तातो दुधलाई यसैमा डिब्बामा, टिफिनको डिब्बामा मैले राखेँ। अब यसलाई पनि सेलाउन दिन्छु। दुधलाई सेलाइसकेपछि फेरि साथीहरूलाई मैले देखाउँछु। दुध सेलाइसकेको छ, चिसो भइसकेको छ, हल्का मनतातो छ। अब म यसमा जोडनको लागि दही एक चम्चा दही राख्छु। एक चम्चा दही राखेँ। त्यसपछि अब यसमा मिक्स गर्छु, चारैतिर दही लागोस्। यसमा मिक्स गरेँ। अब मैले यसलाई 2 घन्टा रेस्टमा राख्छु, त्यसपछि फेरि देखाउँछु। 2 घन्टा दहीलाई रेस्टमा राखिसकेकी छु। कस्तो भएको छ हेर्छु। एकदम राम्रोसँग जमेको रहेछ। अब म यसलाई हेर्छु। अब म डाडुले दहीलाई चलाउँछु, कस्तो भएको छ। आज बनाएको होममेड दही, घरमा बनाएको, एकदमै राम्रोसँग जमेको छ दही। अनि साथीहरू, हजुरले पनि यो रेसिपी हेरेर बनाएर खान सक्नुहुन्छ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। अब दही खानालाई रेडी भइसक्यो।